Welcome back guys. अहिले चाहिँ हामीले जुन टुल्सको इन्फर्मेसन दिइरहेको छु त्यसैमा हाम्रो अहिले के छ, एउटा हाम्रो razor tool, slip tool, slide tool र त्यसपछि पेन टुल, ह्यान्ड टुल र टाइटल टुल्स हैन। त्यसको बारेमा म अहिले इन्फर्मेसन दिन गइरहेको छु। सो के के गर्छन् त हाम्रो यो टुल्सहरूले, त्यसको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु।
यदि तपाईँ विश्वस्तरीय VFX र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र VFX सिकाइरहेको छ।
फर्स्टमा तपाईले हेर्नु यहाँ हाम्रो के छ, रेजर टुल छ। रेजर टुलले गर्ने भनेको खास गरी कटिङको काम गर्छ यसले हैन। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, हामीले यो भिडियोको बीच पार्टबाट काहीँ पनि काट्न चाह्यो भने यसरी क्लिक गरेर हामीले काट्न सक्छौँ अथवा डिलिट गर्न सक्छौँ हैन। अथवा चाहिएको पोर्सनलाई तपाईले राखेर बाँकी पोर्सनलाई तपाईले यसरी डिलिट गर्न सक्नुहुन्छ, यसलाई दायाँ बायाँ सार्न सक्नुहुन्छ हैन। त रेजर टुल भनेको यसको सर्टकट के हो त, हाम्रो सी टुल हो है। सीले सिलेक्ट के अरे काट्छ भने भीले हाम्रो के गर्छ, सिलेक्सन गर्छ। त्यही भएर हामीले रेजर टुललाई खास गरी कटिङ टुलको रूपमा लिन्छौँ। यहाँनिर हामीले अब कहीँनिर कट गर्नु पर्यो भने पनि हामीले के गर्न सक्छौँ त, यसरी कटिङ गरेर यसलाई डिलिट गरेर सार्न, मुभ गर्न सक्छौँ। सी र भी टुल हाम्रो धेरै युज हुन्छ। यो जस्तो हाम्रो सी टुल भनेको रेजर टुल भयो भने भी भनेको के हो, मुभ टुल हो। हामीले सीमा गरिसके बित्तिकै हामी फेरि भी टुलमा गएर काम गर्न सुरु गर्छौँ है। त्यसपछि छ रेजर पछि छ हामीसँग अर्को छ स्लिप टुल र स्लाइड टुल। जस्तो स्लिप टुल भनेको के त भन्ने कुरा, जस्तो नर्मली हामीले डाइरेक्टली यसरी तपाईँलाई यदि मैले दुईवटा फुटेज देखाएर मैले काम हेराउनु पर्यो भने तपाईँले डाइरेक्टली बुझ्नलाई अलिक गाह्रो छ। जस्तो यो छ, यहाँनिर मैले थोरै जस्तो यो छ, यहाँनिर मसँग दुईवटा फुटेज छ, एउटा यो फुटेज छ हैन, अर्को यो फुटेज छ। त यो दुईवटा फुटेजमा मलाई अब कुन फुटेजमा चाहिँ अब अहिले मैले स्लिप टुलको प्रयोग गर्दाखेरि यहाँ कुनै पनि यसले काम गरेको देखिँदैन हैन, यहाँ केही पनि देखिरहेको छैन। स्लिप टुलले काम कसरी गर्छ भनेपछि हामीले स्लिप टुलले काम गर्नलाई पनि यो दुईवटा टुल्स अथवा यो जुन हाम्रो फुटेज छ दुईवटा फुटेजमा के न के कट भएको हुनुपर्छ। जस्तो मैले यो दुईवटामा यो एउटा व्हाइट र एउटा जुम छ, एउटामा हाम्रो मोडेल छ, अर्कोमा मेल मोडेल छ हैन, दुईवटा र सिङ्गल छ। त यहाँ मैले दुईटैको काटेको छु, केही पोर्सनहरू यता पनि काटेको छु हैन, सिल यसरी यसमा पनि मैले केही पोर्सनहरू काटेर डिलिट गरेको छु। डिलिट गरिसकेपछि जुन डिलिट गरेको पोर्सन हो त्यो यसले के गर्छ त, स्लिप गर्छ, त्यहाँभित्रैबाट स्लिप गर्छ। जस्तो यहाँनिर हेर्नुहुन्छ भने अब यो क्लिपमा अहिले डाइरेक्टली कोमल मनबाट आइरहेछ हैन। अब कोमल मनबाट डाइरेक्टली आउँदाखेरि हाम्रो के बुझिन्छ त भनेपछि अगाडिको पोर्सन छ नि त्यहाँ हैन, अगाडि पनि हामीले भिडियो त खिचेको छ, त अगाडिको भिडियो डाइरेक्टली केही नसारिकन निकाल्नु छ भने हामी के गर्छौँ, यो टुललाई प्रयोग गरेर निकाल्न सक्छौँ। यहाँ दुईवटा देखिरहनु भएको छ, हाम्रो यहाँ दुईवटा पोर्सन देखाएको छ। यसको अब मैले फर्स्ट पोर्सन निकालिदिन्छु। फर्स्ट पोर्सनमा के थियो त, हाम्रो मोडेलको स्टार्टिङ तलदेखि आउनुपर्ने थियो। अब यहाँ के भयो, यसरी किनकि यो खास गरी स्टार्टिङ यो लङ सर्ट थियो, त्यही भएर यो ऊ आउनुभन्दा पहिले गइसक्यो। जस्तो यहाँ हेर्नुभयो भने अब अगाडिबाट यसरी आउँछ, यो पछाडिको सर्टमा अलिक तानिदिन्छु किनकि यो अघि ल। अब यहाँ हेर्नुहुन्छ भने जस्तो अहिले यहाँनिरबाट आइरहेछ, डाइरेक्टली के भयो त, यो तिमीबाट आयो हैन। अब यहाँदेखि तपाईँलाई अब यसको फर्स्ट फेज चाहियो, यानि कि योभन्दा अगाडि हामीले काटेर फालेको पोर्सन चाहिन्छ भने हामीले के गर्छौँ, यसलाई स्लिप टुलमा गएर यसलाई यसरी तानिदिनु भयो भने अब फर्स्ट पोर्सन पनि आउँछ। यो साउन्डबाट आयो हैन, अघि साउन्ड थिएन। अब अहिले मैले यहाँनिर काटेर पछाडिको पोर्सन आउनु पऱ्यो भने यसरी तानिदियो भने पछाडिको पोर्सन आउँछ यहाँ।
त यहाँनिर हामीले के बुझ्नुपर्छ भने स्लिप टुल र स्लाइड टुलको काम, जस्तो स्लिप टुलको काम भनेको त्यो भित्रैबाट स्लिप गर्छ। स्लिप भनेको के, यो भित्रकै पोर्सनलाई त्यसले चाहिँ स्लिप गर्छ। मानव हामीले कुनै पोर्सन काट्यौँ, अहिले अब यहाँनिर तपाईँले म क्लोजमा देखाउँछु, जस्तो मैले यहाँनिर यो हातलाई यहाँसम्म, यहाँदेखि मात्रै मैले लिएँ यसरी, यो छ कहाँसम्म, जस्ट यहाँसम्म छ, मैले यति मात्र पोर्सन राखेको छ, बाँकी पोर्सन के छ मैले अहिले हटाइदिएँ, छैन हो। तर यो भिडियोमा अरू पनि खिचेको छ नि त होइन, अगाडि पछाडि छ। अब मैले के गर्नु पर्यो, यसलाई मैले स्लिप टुलले अरू पोर्सन पनि चाहियो भने म के गर्न सक्छु, यहाँ दुईवटा क्लिप आउँछ। अब मलाई अगाडि गऱ्यो भने, अगाडिको चाहियो भने मेरो यहाँदेखि आउँछ होइन, टाउकोमा हात लगाएदेखि आउँछ, भयो यहाँदेखि आउँछ, कहाँदेखि, यहाँदेखि होइन। अहिले यस्तो आयो होइन, अघि के थियो, छुट्टै थियो। जस्तो अब मलाई यो कपाल यस्तो गरेर यहाँसम्मको आयो होइन, मैले यो त सारेको छैन, मैले खालि भित्रको पोर्सन सारेको छु। अब अर्को पोर्सन यहाँनिरबाट मानौँ मलाई चाहियो यहाँबाट यस्तो गरेको होला हो, सो मैले यति छोडिदिन्छु। अब मेरो हात कहाँबाट आउँछ, हो यस्तो मोडलको हात है। त बुझ्नुभयो होला कि यो टुलले के गर्छ, भित्रबाट स्लाइड गर्छ, मतलब स्लिप गर्छ। स्लिप भने त्यो क्लिपलाई सार्दैन कि त्यो भित्र जुन हामीले कटिङ गरेर फालेको पोर्सन छ त्यो पोर्सनलाई त्यहाँ भित्रबाट स्लिप गरेर निकाल्न मिल्छ, हामीले दायाँ बायाँ काहीँ पनि सार्न मिल्दैन। अब यो कति बेला युज हुन्छ भने यो पनि म्युजिक भिडियोमा हामीले युज गर्न सक्छौँ। जति बेला चाहिँ हामीले भित्रको पोर्सनलाई तपाईँको पछाडि के रहेछ भनेर हेर्नु पऱ्यो भने यसो इन्सर्टहरू, यस्तै इन्सर्टहरू हुन्छ। अब यिनीहरूलाई इन्सर्ट भन्छ, यिनीहरू चाहिँ तपाईँलाई चाहियो भने तपाईँले यसरी तानेर राख्नुभयो भने के हुन्छ, यो पोर्सन त्यसमा आउँछ। सो गाइज यो भयो हाम्रो के को लागि त, यो हाम्रो स्लिप टुलको काम भयो भने स्लाइड टुल के छ तल हामीले यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, स्लाइड टुलको काम पनि छुट्टै छ। हामी स्लाइड टुलमा यसरी क्लिक गरेर यसलाई दायाँ बायाँ लिनुभयो भने स्लाइड टुलले चाहिँ ट्याक्कै हामीले स्लाइड भन्ने बित्तिकै के बुझ्छौँ त, दायाँ बायाँ सार्नु भनेर बुझिन्छ। स्लाइडको लागि पनि डाइरेक्टली हामीले यसरी अहिले मैले स्लाइड टुल युज गरिरहेको छु, तर यहाँ काम गरिरहेको छैन। किन काम गरिरहेको छैन भने यो सबै टुल, स्लाइड टुल होइन, हाम्रो स्लिप टुल, हाम्रो यहाँ अगाडि मैले के टुलको भनेको थिएँ, रिप्पल रेड, अहिले यो रोलिङ टुल, यिनीहरूको काम एउटै एउटै हुन्छ। जसो मैले अब स्लाइड गर्नु पऱ्यो भने यहाँनिर मैले काट्नुपर्छ, थोरै काटेँ, यसको पनि मैले के पोर्सन काटिदिएछु, यहाँ पनि काटियो हल्का, यहाँ पनि मैले काट्छु र यहाँ पनि मैले काटेँ। अब मैले यसरी काटेको छु। यहाँ जुन ठाउँ काटिसकेपछि अब मैले के गर्नुपर्ने हुन्छ, यसलाई स्लाइड गर्नुपर्ने हुन्छ। स्लाइडको लागि काटेको भागमा मात्र यसले स्लाइड गर्छ। सो अब यहाँनिर यसरी स्लाइड गर्न मिल्यो, हेर्नु त प्रायः यो कर्सर जहाँनिर आउँछ त्यहाँनिरको हामीले हेर्न पाइरहेको हुन्छौँ, तर यो कर्सर अहिले यस्तो छ, मैले यहाँनिरबाट स्लाइड गर्दाखेरि के आयो, अर्को क्लिपहरू आयो। हेर्नु त हामीले यो टुल यसरी युज गर्न सक्छौँ कि जुन चाहिँ हामीले यसरी आफूलाई चाहेको पोर्सन अगाडि राख्नु पर्यो, अथवा यसले अगाडिको गरेको चाहिँ के हो भने यसलाई यसरी काटेर यसरी जोडेको हो यो पनि, तर दुइटैलाई सार्छ यसले होइन, जस्ट यति मात्र होइन, यसले के गर्छ यो पोर्सनलाई पनि सारिदिन्छ, यसरी यसरी सार्छ। त स्लाइडले पनि के गर्छ भने स्लाइडली तपाईँको अगाडि पछाडिको भिडियोलाई तपाईँले सार्नुपर्छ भने त्यो पुरै क्लिपलाई यसरी नजो छुट्याइकन सारिदिन्छ। अब यसलाई चाहिँ यसलाई पनि तपाईँले म्युजिक भिडियोमा अथवा तपाईँको डकुमेन्ट्रीहरूमा ज्यादा युज हुने टुल हो, मुभी एडिटमा पनि यसले काम गर्छ। त्यसपछि छ पेन टुल छ। पेन टुलको तपाईँको पेन टुल, यो रेक्ट्याङ्गल र यो इलिप्स टुललाई हामीले चाहिँ यताबाट युज गर्छौँ, जुन चाहिँ हाम्रो टेक्स्टबाट हामीले काम गर्छौँ। सो डाइरेक्टली तपाईँले यहाँबाट गर्नुहुन्छ भने यसरी क्लिपहरू यसले बनाउँछ होइन। यो खास त्यति हामीले यसबाट युज गर्दैनौँ होइन। अब हामीले युज गर्दाखेरि त्यसलाई चाहिँ मैले आफूले अब आफ्नो काम गर्ने तरिका हुन्छ, मैले चाहिँ यताबाट युज गर्छु। यिनीहरूको प्रयोग चाहिँ हाम्रो लेगेन्सी टाइटलमा गएर यसलाई ओके गर्नुभयो भने यहाँभित्र पनि हाम्रो के आउँछ, पेन टुल आउँछ होइन, त्यस्तै हाम्रो यो रेक्ट्याङ्गल आउँछ होइन, त्यस्तै हाम्रो यतातिर हामीले तलमाथि सिनेमास्कोपको लागि युज गर्छौँ। जस्तो सिनेमास्कोपको लागि युज गर्नु पऱ्यो भने पनि हामीले यो टुललाई ज्यादा युज गर्छौँ। अब यो टाइटलमा हामी यसपछि विस्तृतली जानेछौँ।
त्योभन्दा पहिला मैले ह्यान्ड टुल भनेको के हो यतातिरको भनिदियो। अब ह्यान्ड टुलले हामीले नर्मली सार्ने काम गरिरहेको हुन्छ यसरी हैन। र यो बाँकी टेक्स्टको र यो हाम्रो यो तिनवटा टुल्सको हामीले केबाट गर्छौँ, टाइटलबाट गर्नेछौँ। सो गाइज, आजको चाहिँ हाम्रो टुल्सको यतातिरको पोर्सन चाहिँ सिद्धियो। यसपछिकोमा चाहिँ मैले तपाईँहरूलाई जुन हाम्रो टेक्स्ट छ, टेक्स्टमा चाहिँ हामीले के केमा ध्यान दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ अगाडि लिनेछौँ। Thank you so much for watching this video. Thank you very much. Video कस्तो लागिरहेछ तपाईँले सल्लाह सुझाव पनि दिनुहोला, किनकि अब यो हामीले खास धेरै भिडियोहरू बनाएका छैनौँ। धेरै पछि फेरि म भिडियो बनाउन खोजिरहेको छु अहिले। त यसमा अब कति ठाउँमा मेरो कमी कमजोरी भइरह होला, त्यसलाई तपाईँले चाहिँ एउटा सल्लाह दिनुहोला त्यसको विषयमा पनि। Thank you so much.